हामी भन्छौँ। त्यस्तो बेला कसैले पनि हातमा दही जमाएर बस्दैन, प्रतिवाद त हुन्छ नै, यसमा त हेरेर बस्ने कुरा होइन। तर हाम्रो तर्फबाट फेरि पनि भन्छु, परिस्थितिलाई उत्तेजित बनाउने कुनै कामहरू हुँदैन। हामी संयमताका सबै अस्त्रहरू प्रयोग गर्छौँ। हामी 1 बजेको आसपासमा रत्न पार्क पुग्ने गरी आफ्नो जिल्लाका अध्यक्षहरू, प्रदेश अध्यक्षहरूको सम्पर्क, समन्वय र निर्देशनमा जानेछौँ। मलाई लाग्छ यो घामपानीबाट ओतिनको लागि र विरोधको प्रतीक, राजमुकुटको प्रतीक, सबै अर्थ लाग्ने, सबै कुरामा काम लाग्ने छाता लिएर आउन भनेर भनेका छौँ। छाता लिएर आउनुभएकै होला, नभए पनि अब अहिले आज काठमाडौँमा अलिकति व्यापार चलाइदिनुपर्छ, सबैले कालो छाता किन्नु होला, छाता लिएर आउनुहोस्, भोलि छाता लिएर आउनुपर्छ। हामीले गरेको कार्यक्रमहरू आजसम्म घाम पानीले बिग्रिएको छैन, भोलि पनि मौसम त ठिकै नै हुनेछ भन्ने पूर्ण रूपमा विश्वास छ। तर पनि छाता चाहिँ अनिवार्य रूपमा लिएर आउनुहोस्।